नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। 2081 हामीबाट बिदा भएको छ र 2082 साल प्रारम्भ भएको छ। यो 82 सालमा राजनीतिक परिवर्तनका खेलहरू कतिका हुन सक्छन्, अर्थात् ज्योतिषीय ढङ्गले वर्ष 2082 कस्तो छ, राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले र सामाजिक दृष्टिकोणले यो 82 साललाई कसरी हेर्न सकिन्छ? ज्योतिषको दृष्टिकोणले राजनीतिक दलहरूका बीचमा केही खटपट हुन्छ कि हुँदैन, अर्थात् यो सत्ता समीकरण यथावत रहन्छ कि अथवा सत्ता परिवर्तन फेरबदलका परिस्थितिहरू छन् कि के छन् भन्ने विषयमा हामी बहस गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य कल्की पोखरेल विदुर। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
मेरो पनि यहाँहरूलाई नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना।
अब 82 साल प्रारम्भ भएको छ।
हजुर,
82 साल प्रारम्भ भएसँगै मानिसहरूमा एउटा जिज्ञासा जाग्छ कि यो 82 साल राजनीतिक दृष्टिकोणले कस्तो होला भनिन्छ। तपाईँहरू भविष्यवाणी गर्ने मान्छेले यो 82 साल कस्तो हुन्छ?
82 साल भन्ने बित्तिकै यसमा जुन वर्षको राजा र मन्त्रीको भूमिका निर्वाह गर्दछ। राजाको भूमिका निर्वाह गर्छन् सूर्य ग्रहले, मन्त्रीको भूमिका निर्वाह गर्छन् चन्द्रमा ग्रहले। जुन चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनमा जुन बार पर्छ त्यो चाहिँ त्यो वर्षको चाहिँ आउने वर्षको चाहिँ यस वर्षको चाहिँ राजा हुन्छन् भने वैशाख 1 गतेको जुन बार पर्छ त्यो चाहिँ मन्त्री हुन्छन्। र यही जुन जसरी सरकारमा पनि मन्त्री जुन प्रधानमन्त्री र जुन यो मन्त्रीको भूमिका रहन्छ, प्रधानमन्त्री भनेको चाहिँ राजाको एउटा त्यो कार्यकारी एउटा भूमिका निर्वाह गर्ने पात्रको रूपबाट लियो, मन्त्री चाहिँ चन्द्रमा ग्रहको रूपबाट लियो। यसरी नै ग्रहमा चाहिँ राजा र मन्त्रीको भूमिका निर्वाह गर्दछन्। तर यति मात्रै भनिरहँदाखेरि 2082 सालको चाहिँ जुन संवत्सर चाहिँ सिद्धार्थी नामक संवत्सर छ, जुन 53औं संवत्सर हो। र योले गर्दाखेरि 2082 साल चाहिँ 81 साल जस्तो प्रकारको उतार चढावको वातावरणहरू आउँछ कि आउँदैनन् त भनेर कुराहरू निहालेर हेर्नभन्दा अगाडि यो जाँदा चाहिँ हामीले यसलाई चाहिँ यो कस्तो खालको टाइमिङ वर्ष छ त 2082 सालको यो सुरुवाती चरणमा नै भन्ने कुरालाई चाहिँ हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 2076 सालको जुन वर्षको अन्तिममा जब विश्व जगतमा र हाम्रो यो नेपालमा पनि जब एउटा लकडाउनको जुन कहरको एउटा स्थिति आयो, कोरोनाको कहरको स्थिति आयो, जुन बेलाको टाइमिङमा चाहिँ 6-6 महिनाको अन्तरालमा ग्रहहरू चाहिँ एक आपसमा चाहिँ एउटा त्यो जुन ग्रह र राहु र केतुको ग्रह घेराभित्र चाहिँ बाँधिएको अवस्था थियो र बिचको एक महिना जतिको टाइमिङमा अलिकति त्यो स्थिति घट्थ्यो र फेरि त्यसपछि फेरि 6 महिनाको अन्तरमा हुन्थ्यो।
कोरोना कहर,
यसरी यो अन्तर्गतको परेको यो घेराले चाहिँ विश्व जगतलाई नै त्राइमाम बनायो र जुन खालको टाइममा त्यति बेला चाहिँ राहु चाहिँ ठ्याक्कै अपोजिट साइडबाट घुम्छ, हामीले वास्तवमा हेर्दा चाहिँ एन्टी क्लकवाइज हिसाबले घुम्छ र ग्रहमा चाहिँ हाम्रो चाहिँ एन्टी क्लकको मुभमेन्टहरूलाई हेरिन्छ। त्यो मुभमेन्टबाट हेर्दा चाहिँ यति बेलाको टाइमिङ चाहिँ ठ्याक्कै लाएर कहिलेबाट भन्दाखेरि यो यति बेलाको टाइमिङ ठ्याक्कै ग्रहमा हेर्नुपर्दा चाहिँ जुन इस्वी सम्मतबाट अथवा यो दृश्य सिद्धान्त अन्तर्गतबाट हेर्नुपर्दाखेरि 2081 सालको चैत्र महिनाको 16 गते, त्यो पनि यहाँलाई रातिको 10:22 पश्चात चाहिँ ग्रहहरू चाहिँ केतुको घेराभित्र परेको छ। अघिल्लोपल्ट जुन टाइमिङमा 76को अन्तिममा चाहिँ राहुको घेराभित्र परेको थियो भने यति बेला केतुको घेराभित्र परेको छ। जुन खालको योगले चाहिँ यसले चाहिँ यो चाहिँ ठ्याक्कै त्योभन्दा अलि अपोजिट योपट्टि पाटो हो। त्यति बेला मान्छेको जीवनकोपट्टि पाटोमा बाँच्ने र मर्नेको एउटापट्टि पाटोमा बनायो भने अहिले केतुको घेराभित्र परेको छ। केतु भने चाहिँ हाम्रो पूर्वीय दर्शनको हिसाबले चाहिँ यसलाई अलिकति स्पिरिचुअली कारक ग्रहहरूको मानिन्छ। त्यो भएर अहिले जति पनि अहिले यो वर्ष नयाँ वर्ष आरम्भ हुनभन्दा अगाडि नै यो खालको मोमेन्टहरू तयार भएको छ। जुन टाइमिङकै दिनमा फेरि शनि ग्रहले पनि राशि परिवर्तन गरेको थियो, जुन मैले अघि भनेको जुन 10:22 भनेको नि, जुन चैत्र महिनाको 16 गते राति जब इस्वी सम्मतबाट हेर्दाखेरि त्यो टाइममा जब त्यो खालको भित्र पऱ्यो र जुन खालको टाइमिङमा अघिल्लो दिनमै जुन एउटा देशमा एउटा अलिकति दुःखद घटनाका कुराहरू पनि जुन तिन कुनै घटनाक्रमबाट देखियो।
चैत 16 गते,
त्यो खालको मुभमेन्ट चाहिँ अब यो कहिलेसम्म रहन्छ त भन्दाखेरि 2082 सालको श्रावण महिनाको 12 गते बिहानसम्म रहन्छ। यो भित्रको टाइममा चाहिँ राजनीतिक घटनाक्रमहरूमा चाहिँ हामीले जुन कुराहरू सोचिन्छ त्योभन्दा अलिकति फरक प्रकारको मोमेन्टहरू चाहिँ यो वृत्तकोपट्टि पाटोमा पाउन सकिन्छ।
अब जस्तो फरक पाटो भन्नाले तपाईँले भन्नुभयो चैत 16 गतेदेखि मध्यराति 10 बजेपछि या कुनै न कुनै राजनीतिक समीकरण परिवर्तनका लागि मान्छेहरू जुर्मुराइरहेछन्।
हजुर
15 गते ज्यान गयो मान्छेहरूको, दुईजना मान्छेहरूले ज्यान नै गुमाए।
हजुर
यसको मतलब राजनीतिक उतार चढाव साउनसम्म अझै जारी रहन्छ।
पहिले यो चरणमा हेर्नु पर्दाखेरि अझ पनि राजनीति भन्दा हाम्रो देशलाई चाहिँ नेपाल भन्ने बित्तिकै वृश्चिक राशिले प्रतिनिधित्व गर्छ, जहाँ अनुराधा यो नक्षत्रको स्वामी हुन्छ र त्यसको स्वामी चाहिँ खुद आफै मात्र शनि ग्रह हो। देशलाई योभन्दा गएको जुन चैत्र महिनाको 16 गतेभन्दा अगाडि देशलाई अढाइया पनि थियो। जुन देशको चतुर्थ घरमा, जुन चतुर्थ घरबाट जुन जनता हेरियो र जनताको लागि सुख सुविधाका कुराहरू हेरियो, त्यो स्थानमा शनि ग्रह थियो र जुन स्थानमा शनि ग्रह परिवर्तन गर्दाखेरि जुन प्रकारको जुन 15 गते नै दुःखद घटनाहरू घट्यो। अब त्यसपछि भनेको देशले त्यो राशि त फेरि वृश्चिक राशि हुन आयो नेपाल भन्ने बित्तिकै लाएर त्यसको राशिको स्वामी मङ्गल ग्रह हो। मङ्गल ग्रह चाहिँ यति बेला गोचरको टाइम हेर्नुपर्दा चाहिँ नीच राशिमा विराजमान रहनुहुन्छ। यो कहिलेसम्म रहनुहुन्छ त भन्दा जेठ महिनाको 22 गतेसम्म मङ्गल ग्रह जुन कर्कट राशिमा नीच राशिमा रहनुहुनेछ। यो बेलाको टाइमिङसम्म चाहिँ राजनीतिक उतार चढावहरू यो प्रष्टसँग बुझ्न सकिन्छ। किन पनि बुझ्न सकिन्छ भन्दाखेरि गएको जुन प्रकारको 81 सालको असोज महिनाको 2 गते जब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई समातियो नि, जुन टाइमिङमा पनि मङ्गल ग्रह नीच थियो। राजनीतिक मोमेन्ट चाहिँ अलिकति फरक प्रकारको जुन अलिकति तिर चाहिँ डाइभर्ट भइरहेको कि जस्तो प्रकारको मोमेन्टहरू त्यति बेला पनि थियो। जुन टाइमिङ माघको टाइमिङमा आएर माघको 9 गतेमा आएर फेरि त्यसले फेरि आफ्नो एउटा वक्र गतिबाट उल्टो गतिमा फेरि यात्रा गर्यो, जहाँ मिथुन राशिमा आयो र फेरि अहिले चाहिँ जुन मङ्गल ग्रह चाहिँ फेरि पुनः अहिले कर्कट राशिमै प्रवेश गर्नुभएको छ र यो चाहिँ जेठ महिनाको 22 गतेसम्म रहन्छ। जेठ महिनाको 22 गतेसम्म चाहिँ सत्ता समीकरण राजनीतिपट्टि पाटो चाहिँ अझ प्रबल रूपबाट अलिकति जुन अलिकति सरकारहरू फेरबदल हुन सक्ने खालका आशंकाहरू चाहिँ विद्यमानै रहनेछन्। फेरि वर्षको पनि फेरि जुन देवगुरु बृहस्पति हुन्छन्, जुन जुपिटर चाहिँ पृथ्वीभन्दा पनि 300 गुणा ठुलो हुन्छ रहने कारक ग्रह चाहिँ घर परिवर्तन गर्दै गर्नुहुनेछ। कहिले भन्दाखेरि वैशाख महिनाको 31 गते घर परिवर्तन गर्नुहुन्छ र जहाँ मिथुन राशि मण्डलमा जानुहुनेछ। त्यसपछिकोपट्टि पाटोबाट हेर्दा चाहिँ त्यसपछि चाहिँ राजनीतिकपट्टि पाटोमा चाहिँ त्यसैको सिनारीको आसपासबाट चाहिँ देशले यसै ग्रहले चेन्ज गर्नभन्दा अगाडि हप्ता दिन जति अगाडि र हप्ता दिन पछाडिको टाइमिङ यसैको यो आसपासको एउटा मोमेन्टकोपट्टि पाटोमा चाहिँ केही सत्ता समीकरणहरू चाहिँ अर्को एउटा नयाँ खेलकोपट्टि पाटोमा जान सक्छ कि भन्ने खालको आकलन चाहिँ हामीले ज्योतिष हिसाबबाट गर्न सकिन्छ।
तपाईँहरूले त्यो आकलन गरिराख्नु भएको छ। जस्तो अहिले वैशाख 1 गते सोमबार परेको छ, त्यो सँगसँगै लास्ट वैशाख 2082 चैत 30 गते पनि सोमबार परेको छ।
हजुर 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 हजुर।
सुरुवातको दिन सोमबार र अन्त्यको दिन सोमबार, यसको प्रभाव चाहिँ के पर्छ?
यो सुरुवाती चरणको सोमबार भन्ने बित्तिकै यसलाई जब यो सोमबार किन रह्यो त बिहानै भन्दाखेरि जुन पृथ्वीमा सूर्यको प्रकाश जब यो किरण पर्छ त्यो टाइमिङको टाइममा चाहिँ जुन चन्द्रमाको होरा हुन्छ, चन्द्रमा चाहिँ ज्योतिषीय हिसाबकोपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ जुन मन कारक ग्रह होइन, मातृशक्तिलाई बढी यो प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हुन्छ, जुन मन कारक ग्रह हुन्छ, जुन इच्छाको कारक ग्रह हुन्छ। भनिसकेपछि जुन चन्द्रमा चाहिँ मन्त्रीको भूमिका पनि यस वर्ष चाहिँ निर्वाह गर्दै गर्नुहुनेछ। भनिसकेपछि मान्छेमा चाहिँ अलिकति छुट्टै प्रकारको एउटा माहौल अलिकति केही हुन्छ कि भन्ने जस्तो प्रकारको एउटा आशा लाग्ने खालको वातावरणकोपट्टि पाटो सिनारीको वातावरण चाहिँ पोजिटिभ कन्सेप्टबाट चाहिँ 2082 सालले चाहिँ समग्रमा यो खालकोपट्टि पाटो चाहिँ पाउन सकिन्छ। किनभने सुरुवाती चरण पनि सोमबार पर्नु, अन्तिमको दिन पनि सोमबार पर्नु भनेको चाहिँ जुन चन्द्रमाले चाहिँ मन कारक ग्रहलाई चाहिँ बढी धेरै स्ट्रङ बनाउँछ र मन फेरि चन्द्रमा ग्रह भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि औँसीको दिनमा यसको प्रभाव एकदमै न्यून हुन्छ, जुन हामीले यो आकाशमा अथवा यो ग्रहमण्डलमा पनि यसको अवस्था यसको यो ग्रहलाई देख्न सकिन्न र वर्ष यो फेरि पूर्णिमाको दिनमा चाहिँ देख्न सकिन्छ। भनेपछि औँसीको भोलिपल्टबाट यसको आकार वृद्धि हुँदै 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 जान्छ र फेरि यसको आकार चाहिँ पूर्णिमाको दिनमा गएर चाहिँ पूर्ण प्रकारको एउटा दृश्य हुन्छ, फेरि त्यसपछि आकार घट्दै घट्दै जाने भएको हुनाले चन्द्रमा ग्रह मन कारक ग्रह प्रतिनिधित्व गर्न सक्ने र चन्द्रमा ग्रह मन्त्रीको पनि प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले मन्त्रीमण्डलहरू चाहिँ मन्त्रीहरू चाहिँ यस वर्ष चाहिँ धेरैभन्दा धेरै हेरफेर भइरहनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ राजनीतिमा चाहिँ सत्ताकोपट्टि पाटोमा चाहिँ जुन जो जो बस्नुहुन्छ त्यो चाहिँ धेरै हदसम्मकोपट्टि पाटोमा चाहिँ चेन्जेबल चाहिँ धेरै भइरहन सक्छ भनेर चाहिँ जुन चन्द्रमा ग्रहबाट नि जुन औँसीको दिन र पूर्णिमा दिनको र फेरि पूर्णिमाबाट औँसी दिनसम्मको त्यो एउटा मुभमेन्ट हुन्छ नि, त्यो आकृति हुन्छ नि, त्यो खालको एउटा सिनारी पनि 2082लाई चाहिँ राजनीतिक हिसाबबाट चाहिँ अलिक केही चेन्जेबलको वर्ष चाहिँ रहन्छ भनेर बुझ्न सकिन्छ, जहाँ जनताहरू चाहिँ मन्त्रीमण्डलहरूबाट त्यति धेरै पर्याप्त मात्रामा खुसी नहुन पनि सक्नुहुन्छ।
जस्तो मन्त्रीमण्डल भन्दा गर्दा त प्रधानमन्त्री पनि चेन्ज हुनुपर्ने होला नि त।
प्रधानमन्त्री चाहिँ सम्भवतः साउनको 12 गतेभित्रमै चेन्ज हुनुहुन्छ जहाँसम्म लाग्छ। किनभने यो खालको ग्रहको योगहरू पनि भन्दाखेरि जुन देवगुरु बृहस्पति चाहिँ जहाँ यो देशको राशिबाट हेर्दाखेरि 8औं स्थानमा जानुहुनेछ देशको राशिबाट, जहाँ वैशाखको 31 गते, र त्यो राशि चाहिँ मिथुन राशिमा जानुहुन्छ। र वर्षलाई यो 2082लाई हेर्नुपर्दाखेरि छुट्टा छुट्टै तरिकाले काउन्ट गरिदिँदाखेरि जोड्दाखेरि 2 + 0 + 8 + 2 + गर्दा चाहिँ 12 हुन्छ। 12 पनि फेरि 1 + 2 गर्दाखेरि जोड्दा चाहिँ 3 हुन्छ। भनिसकेपछि त बृहस्पति ग्रह पनि मिथुन राशिमा जानु, मिथुन राशिको अङ्क 3 हुनु र फेरि जुन वर्षको पनि यो मूलाङ्क अङ्कगणितीय हिसाबबाट चाहिँ हेर्दाखेरि त्यो पनि 3 हुनुको कारणले गर्दा चाहिँ पृथ्वीभन्दा पनि 300 गुणा ठुलो हुने भएको हुनाले केही न केही असमकोपट्टि पाटोको राजनीति एउटा समीकरणकोपट्टि पाटो चाहिँ यही 2082 सालको वैशाखको अन्तिमतिरबाट नै एउटा त्यो फेरबदलको बाटोमा चाहिँ पक्का जान सक्छ। त्यसले केही चेन्ज हुनसक्छ, मन्त्रीमण्डल पनि प्रधानमन्त्री पनि चेन्ज हुन सक्नुहुन्छ भनेर भन्न चाहिँ सकिन्छ।
साउन 12 अघि नै
अघि नै एकदम
यसको मतलब ओली सरकार ढल्छ।
ढल्न सक्छ एकदमै। ग्रहले चाहिँ सम्भवतः त्यही भन्न सक्छ। किन पनि भन्न सक्छ भन्दाखेरि उहाँ ओली सरकार जब बन्नुभएको थियो नि, पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार जब विघटन भयो नि, जुन टाइममा शनि ग्रह बक्री भएको थियो, उल्टो चाल चलेको थियो जुन विगतको जुन टाइममा उहाँ चल्नु भएको थियो, त्यो कारक ग्रह फेरि असार महिनाको 2 गतेबाट फेरि पुनः वक्र नै हुन्छ भने जुन एक कार्यकाल एक वर्षको कार्यकाल पनि उहाँले भोग गर्नुहुन्छ, त्यो कारक ग्रह वक्र पनि रहन्छ। जुन खालको योगले गर्दाखेरि उहाँको सरकार चाहिँ जुन साउनको 12 गतेभित्रमा चाहिँ ढल्न सक्छ।
यसको मतलब कङ्ग्रेस चिडिन्छ भन्ने बुझौँ।
अब कङ्ग्रेस चिडिन्छ र यो समीकरणमा प्रचलित हिसाबमा आइरहेको जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको बजारमा आइसकेको जुन राशि छ, उहाँलाई मिथुन राशि उहाँले आफैले जुन यो सोसियल मिडियाहरूमा मेरो नाम छविलाल हो भनेर भन्नुहुन्छ, त्यो अन्तर्गतको पाटोमा उहाँको राशि मिथुन हुन आउँछ। उहाँको शिरमा नै बृहस्पति आउँछ वैशाखको 31 गते पछाडि। र राजनीतिको गोटीक्रममा 64 सालदेखि अहिलेसम्मको यो सिनारीमा उहाँकै यो वृत्तमा घुमिरहेको छ। फेरि उहाँकै मोमेन्ट अन्तर्गतकोपट्टि पाटोबाट फेरि अर्को सरकार बन्न सक्छ भन्नेपट्टि पाटोमा चाहिँ निश्चिन्त रहन सकिन्छ।
प्रचण्डको
हजुर, उहाँकै सपोर्टमा र उहाँकै यो मार्गनिर्देशमा चाहिँ
जस्तो उहाँले भनिराख्नु भएको छ, उहाँले यो वर्ष सुरुवातमै कङ्ग्रेसलाई सरकारको नेतृत्व दिन सकिन्छ, यो राजनीतिक परिवर्तन हुन्छ भन्ने खालको जो उहाँले सन्देश दिइराख्नु भएको छ यो पुरा हुन्छ।
हुन्छ। यो पुरा चाहिँ हुनसक्छ, के हुनसक्छ। 2082 सालको चाहिँ फेरि हेर्नुपर्दा चाहिँ बृहस्पति परिवर्तन गरेर छैटौँ स्थान जुन मिथुन राशिमा जानुहुन्छ। शेरबहादुर देउको चाहिँ प्रचलनमा आइसकेको राशि जहाँ बजारमा सुनिएको अन्तर्गतकोपट्टि पाटोमा चाहिँ उहाँको राशि मकर हुन आउँछ र मकर राशि सुनिन्छ। उहाँको लागि यसभन्दा अगाडिको टाइममा जुन साढे साती थियो र साढे साती भएको टाइममा उहाँको पार्टी पनि अरू पार्टीसँग मर्ज गर्नुपर्ने र अरूसँग नै आफ्नो एजेन्डाहरू बिर्सेर अरूको एजेन्डाकोपट्टि पाटो समातेर उहाँ सत्ता समीकरणलाई चलाइरहनु भएको थियो र उहाँको लागि जुन उहाँको पद छ, उहाँको पार्टीको अध्यक्ष छ, त्यसमा पनि कतिपय कुराको बेला बेलामा जुन प्रश्न चिन्हहरू उठिरहेको परिस्थिति छ। र उहाँको चाहिँ राशिबाट हेर्दा चाहिँ छैटौँ स्थानमा बृहस्पति जान्छ। छैटौँ स्थान भनेको शत्रुको घर हो। शत्रुको घरमा जब बृहस्पति शुभ ग्रह प्रभाव पर्छ र उहाँको शत्रुहरू चाहिँ स्वतः रूपबाट अलिकति बढ्न सक्छ। तर उहाँ सत्तामा जानुभए पनि उहाँलाई चाहिँ फेरि असारको अन्तिमतिरको टाइमिङबाट चाहिँ उहाँको स्वास्थ्य कुराकोपट्टि पाटोले होइन कतिपय कुराकोपट्टि पाटोलेमा चाहिँ उहाँलाई केही समस्याहरूकोपट्टि पाटो चाहिँ रहन सक्छ। उहाँको लागि फेरि राजनीतिक हिसाबबाट जुन सत्तामा जाने एउटा अवसर मिले तापनि तर उहाँको स्वास्थ्य अवस्थालाई भने केही ख्याल गर्नुपर्ने यस्तो अवस्था चाहिँ रहन सक्छ।
प्रचण्डले,
होइन के जुन सम्मानीय शेरबहादुर देउवाले हजुर
शेरबहादुर देउवाले सत्तामा जाने यात्रा भने बलियो छ। त्यसो भए
सत्तामा जाने यात्रा बलियो छ, तर आफ्नो स्वास्थ्य अवस्थालाई अथवा त्यो टाइमिङमा उहाँलाई चाहिँ बजारमा आइसकेको जुन यो अनुसारबाट चाहिँ उहाँलाई चलेको दशा चाहिँ असारको अन्तिमबाट उहाँलाई चाहिँ दशाहरू चेन्ज हुन्छ। त्यो दशा चाहिँ उहाँलाई स्त्री पुरुष भन्ने ग्रह दशा चल्छ। एकापट्टि उहाँलाई बुधको दशा चल्छ भने अर्कोपट्टि भद्रिकाको दशा चल्छ। भद्रिका चाहिँ बुध ग्रहकै एउटा फिमेल रूप हो, जुन कारणलाई स्वामी पत्नी दशा भनिन्छ। त्यो कारणको टाइमिङमा चाहिँ उहाँ कतै आफ्नै जीवनसाथीबाट पनि केही समस्याहरूमा पर्न सक्नुहुन्छ कि, उहाँका केही विवादका विषयवस्तुहरू आउन सक्छ कि भन्ने कुरालाई चाहिँ उहाँको लागि जुन यो साउन महिनाबाट उता चाहिँ आकलन गर्न सकिन्छ। त्यो कारणले पनि र उहाँ सम्मानीय शेरबहादुर देउवाज्यूको स्वास्थ्यको कारणले पनि समस्या आउन सक्छ कि भन्ने कुरालाई चाहिँ आकलन गर्न सकिन्छ।
त्यो आकलन गर्न सकिन्छ। जस्तो राजनीतिक वृत्तमा उहाँले त भन्दै हुनुहुन्छ मेरो ज्योतिषले मलाई 7 चोटि प्रधानमन्त्री हुने भन्नुभएको छ, त्यो पुरा हुन्छ भन्ने खालको उहाँले भनिराख्नु भएको छ। यसको मतलब एकातिर फेरि केपी शर्मा ओलीले भनिराख्नु भएको छ अब 15 महिनापछि हामी सत्ताको नेतृत्व देउबालाई दिन्छौँ भनिराख्नु भएको छ। यो तारतम्यता ज्योतिष शास्त्रले 15 महिना कुर्न दिँदैन।
यो शास्त्र, यो अन्तर्गतमा चाहिँ ज्योतिष शास्त्रमा चाहिँ हेर्नु पर्दाखेरि जुन केपी ओली अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई 15 महिना चाहिँ पक्का पक्कै नै कुर्न
15 महिना कुर्न दिन्न, देउबालाई 15 महिना कुर्नु पर्दैन, केही महिनामै देशको बागडोर सम्हाल्न जानुहुन्छ।
दिँदैन, पर्दैन। उहाँ त्यो खालको अवसरहरू उहाँको लागि कुनै न कुनै ढङ्गबाट मिल्न सक्छ। उहाँलाई जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको पनि राशि मिथुन हुनु, शिरमा नै बृहस्पति ग्रह आउनु र त्यो कारणले गर्दा पनि उहाँको लागि त्यो अवसर पुष्पकमल दाहाल प्रचण्डज्यू र शेरबहादुर देउवाज्यूको लागि चाहिँ यो सुनौलो अवसर हुनसक्छ।
दुवैजनालाई भने जस्तै अवसर
यो अवसर भने जस्तै एकदमै एकदम रहन सक्छ।
जस्तो अब यसैमा यति बेला राजनीतिक दलहरू र एउटा व्यवस्थामाथि नै प्रहार गर्ने राजावादीहरू सडकमा छन्।
हजुर
ज्योतिष शास्त्रले गत वर्ष भनिरहेका थिए, ज्योतिषहरूले, तपाईँ जस्तै ज्योतिषहरूले भनिरहेका थिए 2081 चैतभित्र नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ, राजा आउँछन्, हिन्दू राष्ट्र कायम हुन्छ भन्ने खालको जुन टीका टिप्पणी गरिरहेका थिए, उनीहरूले भविष्यवाणी गरिरहेका थिए नि। तर हामी त 82मा प्रवेश गऱ्यौँ,
गऱ्यौँ
तर त्यो फेल खायो। तपाईँले पनि कतै भन्दै हुनुहुन्थ्यो यो राजनीतिक उतार चढावका बीच नेपालमा हिन्दू राष्ट्र चाहिँ कायम हुन्छ भन्ने खालको तपाईँले पनि दिनुभएको रहेछ।
एकदम।
यो चाहिँ फेल कहाँ खायो?
हिन्दू राष्ट्र चाहिँ हामीहरूको देश ढिलो चाँडो सम्भवतः बन्छ नै हो। 2082 साल चाहिँ हाम्रो देश हिन्दू राष्ट्र पक्का बन्नुपर्छ भन्नेपट्टि पाटोमा म विश्वस्त छु। किन पनि बन्छ
तर तपाईँको पाटो भन्दा पनि ज्योतिष शास्त्रले भन्छ कि भन्दैन?
होइन, ज्योतिषशास्त्रकोपट्टि पाटोले जुन वर्षको जुन सूर्य ग्रहले लिड गर्छ, सूर्य ग्रह त हाम्रो शरीरमा हेर्नुपर्दा चाहिँ एउटा त यो अभिभावक हो होइन। हाम्रो देशको एउटा सिनारी भनेको पनि जुन बहुसङ्ख्यक यो जाति चाहिँ हिन्दू हुनुहुन्छ र त्योलाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने भन्ने पाटोको चाहिँ जुन बढी धेरै जनसङ्ख्या हुनुहुन्छ उहाँलाई चाहिँ सूर्यले प्रतिनिधित्व गर्यो र सूर्य ग्रह नै यस वर्षको राजा हुनु र मन्त्री ग्रह चन्द्रमा हुनुले चाहिँ फेरि त्यहाँमाथि पनि देवगुरु बृहस्पतिको धर्मादिको कारक ग्रह हो, न्यायको कारक ग्रह हो होइन, यो शिक्षाको कारक ग्रह हो र यो सेक्टरको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह फेरि जब मिथुन राशिमा प्रवेश गर्नुहुन्छ वैशाख महिनाको 31 गते पछाडि, त्यसपछिकोपट्टि पाटोमा त धर्मका विषयवस्तुकोपट्टि पाटो त स्वरहरू उठेर अगाडि बढ्छन् र जब यो बृहस्पति 13 महिनासम्म मिथुन राशिमा रहनुहुनेछ, जब वैशाख महिनाको 31 गतेबाट 13 महिनाभित्रको टाइममा चाहिँ देश हिन्दू राष्ट्र चाहिँ पक्का रहनुपर्छ र हुन्छ पनि।
82 भित्र
वैशाख महिनाको 31 गते पछाडि 13 महिनाभित्रको टाइमिङमा देश हिन्दू राष्ट्र चाहिँ हुन्छ।
राजा आउँछन् कि आउँदैन?
राजाकोपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ फेरि यो साउनको 12 गतेभित्रमै राजनीति अलिकति प्रकारको एउटा फरक प्रकारको मोमेन्टहरू यही भित्रको टाइममा एउटा जुन कोर्स एउटा फरक प्रकारको कोर्यो भने चाहिँ यसले जुन यही 82 सालको माघभित्रको पुस माघभित्रको टाइमिङमा आउन सक्ने सम्भावना प्रबल हो। यसपछिको टाइमिङमा उता गयो भने चाहिँ देशमा राजा अलि यसको अवसरहरू आउन सक्ने एउटा अवस्था चाहिँ अलिकति पछाडि ढकेलिन्छ। धेरै 12 भन्दा अगाडि जुन राजनीति यो सिनारीकोपट्टि पाटोमा देशको अवस्थाकोपट्टि पाटोले चाहिँ केही एउटा फरक प्रकारको मोमेन्टहरू तयार गर्यो भने चाहिँ यो यही वर्षको पुस माघभित्रको टाइममा यसको वातावरणहरू कुनै कुनै ढङ्गबाट एउटा राज संस्थालाई कुनै कुनै एउटा तरिकाले आउन सक्ने सम्भावना नै प्रबल छ र त्यो भित्रको टाइममा यस्तो खालको मोमेन्टहरू भएन भने चाहिँ अहिले तत्कालको लागि आउन सक्ने सम्भावना भने यो अवस्था टरेर जान सक्छ, अलिक पछाडि धकेलिन्छ अलि।
साउन 12 भन्दा अगाडि। जस्तो यो अहिले आन्दोलन भइरहेछ नि, यो आन्दोलनबाट तपाईँले भन्दै हुनुहुन्छ साउन 12 गते भन्दा यता
हजुर
एउटा राजनीतिक कोर्स पनि परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ। त्यो सत्ता परिवर्तन हुँदै गर्दा पूर्व राजाको ठाउँ चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न हो कि मान्छे, किनकि यति बेला पूर्व राजा पनि सक्रिय भएको अवस्था छ, राजनीतिक भाषणहरू गरिरहेको अवस्था छ। अर्कोतर्फ बजारमा पनि जो पहिला राजावादीहरू कम थिए, अहिले सङ्ख्याको तुलनात्मक रूपमा राजा आओ देश बचाओ भन्ने युवाहरूको भिड पनि जम्मा भएको देख्न सकिन्छ। यो अवस्थाले पूर्व राजा फर्किने अवस्था चाहिँ के छ?
राजा फर्किन सक्ने सम्भावना चाहिँ अब यो 2082 सालले चाहिँ यो सबैभन्दा देशको लागि राम्रो प्रकारको एउटा अवसर दिने हो। किनभने राजाले त एउटा जुन धर्म संस्कारको एउटा यो अस्तित्व र देशको एउटा अस्तित्व पनि बोकेर हिँड्नु हुन्छ र त्यो वर्ष चाहिँ बृहस्पति ग्रहले जुन महत्त्वपूर्ण तरिकाले लिड गर्छ। फेरि केतु ग्रह पनि यही जेठ महिनाको 4 गते राहु र केतुले पनि घर परिवर्तन गर्नुहुनेछ। जेठ महिनाको 22 गते मङ्गल ग्रहले घर परिवर्तन गर्नुहुनेछ। मङ्गल ग्रह त हेर्नुपर्दा चाहिँ जुन सेनाको कारक ग्रह हो होइन, जुन सेना प्रहरीको कारक ग्रह हो र यो चाहिँ हेर्नुपर्दाखेरि ब्लड सम्बन्धीको कारक ग्रह हो र यो यस्तो खालको शक्तिहरू चाहिँ अलिकति बढी सक्रिय हुन सक्ने खालको योले गर्दा चाहिँ जुन राजाको सम्भावनाका विषयवस्तु चाहिँ यो पट्टि पाटो मैले अघि पनि भने साउनको 12 गतेभित्र नै यो खालको वातावरणहरू चाहिँ रहनुपर्ने खालका योहरू चाहिँ रहन्छ। त्यसपछिको कन्डिसनको पाटोमा गयो भने त राजाकोपट्टि पाटो अहिले जुन प्रकारको यो आन्दोलनहरू भइरहेको परिस्थिति छ, आन्दोलन भएको कुराहरू त यो कुनै कुनै तरिकाले सरकार यो प्रति यो जुन अलिकति विवादकोपट्टि पाटो, झै झगडाकोपट्टि पाटो, जुन अलिकति यो हुलदङ्गा द्वन्द्व जहाँ जहाँ पनि अहिले जुन ठाउँमा पनि आन्दोलनहरू हुन्छ त्यहाँ कतिपय ढुङ्गा मुढाको प्रहार हुन्छ। यस्तो खालको सिचुएसनहरू चाहिँ यो मङ्गल ग्रह अलि निचो रहनुले पनि भइरहेको परिस्थिति हो जुन जेठको 22 गतेसम्म। त्यसपछिको कन्डिसन चाहिँ ग्रहहरूलाई अलिकति यो बन्धनको अवस्थामा राखिरहेको, ग्रह चाहिँ अलिक जिगज्यागपनमा राखिरहेको, स्पिरिचुअली कारक ग्रह जुन केतु ग्रहले छेकेर राखिरहेको अवस्थाको समय हो जुन यो समय र जुन खालको यो परिपाटोले चाहिँ यो वर्षको लागि चाहिँ साउनको 12 गतेभित्र यो खालको वातावरणको सिनारीहरूलाई चाहिँ घटनाक्रमहरू चाहिँ स्पष्टसँग देख्न सकिन्छ।
अब 81मा चाहिँ फेल किन भयो त्यो विश्लेषण गर्नु भएको छ? 81मा जुन खालको तपाईँहरूले होइन राजतन्त्र फर्किन्छ भन्ने एउटा विश्लेषण गरिराख्नु भएको थियो नि, त्यो चाहिँ फेल कहाँ खायो?
अब यस्तो छ, अब यो 2000 अहिले हाम्रो जुन सत्तामा रहनुभएका यो राजनीतिक जुन दलहरू हुनुहुन्छ उहाँले जनताका भावनाहरूलाई कुनै न कुनै ढङ्गबाट राम्रोसँग यो विषयवस्तुलाई उठाइदिएको भए यो खालका विषयवस्तुको प्रश्न चिन्हहरू पनि उठ्दैनन् होइन। झन् 2081 सालको अन्तिम उत्तरार्ध जुन अन्तिमको समयमा चाहिँ कतै न कतै राज संस्था चाहिने रहेछ कि भन्ने एउटा त्यो मोमेन्ट चाहिँ तयार भएको हो होइन। अब यदि कुनै न कुनै ढङ्गबाट चाहिँ 2081 सालमा अन्तिममा राज संस्था आउँछ भनेर चाहिँ म आफूले बोलेको छैन होइन। म आफूले बोलेको समय चाहिँ 2082 सालको साउनको 12 गतेभित्र कुनै न कुनै ढङ्गबाट यो राजनीति यो पृष्ठभूमिका सङ्केतहरू चाहिँ देखिन सक्छ। यो भित्रको टाइमिङले देखायो भने चाहिँ जुन 82 सालको पुस माघको भित्र समयकोपट्टि पाटोमा चाहिँ राज संस्था कुनै न कुनै तरिकाले एउटा जुन आउन सक्ने सम्भावनाहरू प्रबल रहन सकिन्छ र त्यसपछिकोपट्टि पाटोबाट यो साउनले 12 भित्रमा यो खालको सिनारीका वातावरणहरू रहेन भने चाहिँ राज संस्था चाहिँ अलिक तत्कालै आउन सक्ने सम्भावना भने यो योग चाहिँ टरेरै जान्छ।
साउन 12 गतेसम्म त्यस्तो केही गतिविधि भयो भने पुस माघसम्म राजतन्त्रले एउटा स्थान पाउँछ।
हजुर,
यदि साउन 12 भित्र केही पनि त्यस्ता गतिविधि भएनन् भने तत्कालका लागि सम्भावना छैन।
तत्कालको लागि त्यो खालको सम्भावनाहरू भने यो भने टरेर जान सक्छ। किन भन्दाखेरि हामीलाई पनि जुन कुराहरू प्राप्त गर्नलाई अभिलाषा हुन्छ नि, त्यो अभिलाषा चाहिँ जुन सामानहरू जबसम्म हामीले पाइन्न नि त्यो बेलासम्म त्यसको महत्त्वहरू बढेर गइरहेको हुन्छ। जब त्यो चिज पाइन्छ नि त्यसपछि त्यसको हाम्रो महत्त्व चाहिँ कम भएर जान सक्छ नि। त्यो खालको सिनारीहरू चाहिँ ग्रहले चाहिँ त्यो खालको वातावरणहरू चाहिँ देखाउन सक्छ,
अब साउन 12 भित्र त्यस्ता ठुला आन्दोलन हुने चाहिँ देखिन्छ कि देखिन्न?
देखिन सक्छ। किनभने देखिन सक्छ भन्दाखेरि जुन कुराहरू भने वर्षको यो जुन यो मङ्गल ग्रह छ, मङ्गल ग्रहले त सेनालाई प्रतिनिधित्व गर्यो, जुन यो ब्लडलाई प्रतिनिधित्व गर्न गर्यो, जुन खालको भएर दुईजनाको जुन दुःखद प्रकारको जुन एउटा समाचार आएको छ जुन तीन कुनेमा जुन मङ्गल ग्रह निचो थियो, शनि ग्रह पनि अलरेडी परिवर्तन गरेको अवस्था थियो। त्यो कारणले गर्दा चाहिँ यस्तो खालको घटनाक्रमहरू चाहिँ बढिरहेको परिस्थिति थियो। मङ्गल ग्रह जब गोचरमा निच यो राशिमा प्रवेश गर्नुभयो तब पोखरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले जुन समातेको बेलामा त्यहाँ पनि एउटा आन्दोलन भयो र त्यहाँ पनि जुन सेनाहरू प्रहरीहरू चाहिँ जुन सडकमा आउनुभयो त्यो खालको वातावरणहरू चाहिँ रह्यो। कुनै न कुनै ढङ्गबाट जेठ महिनाको 22 गतेसम्म चाहिँ यो प्रकारको आन्दोलनहरू अलिकति यो हुलहुज्जतहरूको वातावरणहरू चाहिँ त्यो बेलासम्मकोपट्टि पाटोमा त कुनै न कुनै ढङ्गबाट त रहिरहन सक्छ।
त्यो आन्दोलन रहिरहन सक्छ।
कुनै कुनै ढङ्गबाट एउटा चिज चाहिँ हट्न सक्छ, फेरि अर्को प्रकारको हुनसक्छ। जस्तो अहिले चाहिँ शिक्षकहरूको चाहिँ आन्दोलनहरू आइरहेको छ नि त। शिक्षा भन्ने बित्तिकै आखिर जुन विद्यार्थी अथवा ज्ञानकोपट्टि पाटोमा जुन देवगुरु बृहस्पतिले यो गर्यो प्रतिनिधित्व गर्न सक्यो भने त्यो गरेर मिथुन राशिमा प्रवेश गरिसकेपछि कुनै कुनै ढङ्गबाट त जुन अहिले यो टिचरहरू गुरुहरू अहिले जुन यो सडकमा आएर आन्दोलन गर्नुभएको छ नि, उहाँको माग चाहिँ केही हदसम्मकोपट्टि पाटोमा चाहिँ तत्काल भने त्यसपछि भने यो खालको उहाँहरू चाहिँ आफ्नो काम बाटोमा चाहिँ फर्किन सक्नुहुन्छ। किन त्यसको त्यो फर्किनभन्दा अगाडि ग्रह गोचरले यसको हप्ता दिन अगाडि हप्ता दिन पछाडिको सिनारीको वातावरणमै रहन सक्छ, त्यो ग्रहले काम गर्न सक्छ नि। जस्तो कुनै पनि व्यक्तित्वहरू बित्नुभयो भने सुक्ता हामीले चाहिँ 10-12 दिन पछाडिसम्म यो जुन एउटा जुठो बारिन्छ होइन, र त्यो खालको प्रभावहरू रहन्छ नि। ग्रहको पनि चेन्ज हुनभन्दा अगाडि नै जुन त्यो सूतकहरू पर्छ, त्यही ग्रहको चेन्ज हुनभन्दा अगाडिको त्यो मोमेन्टले चाहिँ त्यो खालको सिनारीको वातावरणहरूलाई चाहिँ इन्डिकेट गराउन सक्ने भएको हुनाले जेठको 22 गतेको आसपाससम्ममा कुनै न कुनै ढङ्गबाट आन्दोलनहरू हुलहुज्जतहरू गर्न सक्ने यस्ता खालका तत्त्वहरू, यस्तो खालका परिस्थितिहरू, सिनारीहरूको वातावरण चाहिँ देशमा विद्यमानै रहन्छ।
ज्ञानेन्द्रको बलियो चाहिँ कतिको सम्भावना छ? उहाँको राशिले के भन्छ?
उहाँको राशि चाहिँ जहाँ उहाँलाई पनि जुन बजारमा आइसकेको राशिबाट हेर्दाखेरि कुम्भ राशिले प्रतिनिधित्व गरे र त्यो राशि हो भनेर बुझिन्छ होइन। उहाँको आफ्नै राशि जन्मपत्रिका त के कस्तो हो हेर्ने अवसर त पाइएको छैन होइन। यद्यपि पनि उहाँको राशि मिथुन राशि भएको हुनाले वैशाख महिनाको जब 31 गते जान्छ, 31 गते मिथुन राशिको चाहिँ पञ्चम स्थानमा देवगुरु बृहस्पति प्रवेश गर्नुहुनेछ र पञ्चम स्थानको भावनाको हाउस हो, त्यसले दृष्टि देख्ने हाउस भनेको एउटा भाग्यको हाउस हो। भाग्यकोपट्टि पाटोमा एउटा नयाँ प्रकारको एउटा मोडहरू आउन सक्ने होइन, अलिकति एउटा छुट्टै एउटा देशलाई अलिकति एउटा सत्मार्गकोपट्टि पाटोमा लान सक्ने, उहाँप्रति अलिकति आशा गर्ने सक्ने खालका जुन परिस्थितिहरू, त्यस्तो खालका जुन शक्तिहरू, त्यस्तो खालका जुन जनताहरू चाहिँ उहाँपट्टि अलिकति भरोसा राख्न सक्ने खालको वातावरण चाहिँ वैशाखको 31 गतेबाट चाहिँ झन् अझ त्यो यो कन्डिसनहरू चाहिँ यो खालको परिस्थितिहरू चाहिँ अझ बढेर जान सक्छ। उहाँलाई आश गर्न सक्ने, जनताले अलिकति भरोसा गर्न सक्ने खालको आशाको केन्द्रको वातावरण चाहिँ रहन सक्ने खालको सिनारीहरू चाहिँ वैशाख महिनाको अन्तिमबाट नै बढेर जान सक्छ।
अब यो दलहरूले होइन ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ, संसदीय समितिमा ल्याउनुपर्छ, कुनै न कुनै कारवाही गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका छन् नि, त्यसले असर पार्छ कि पार्दैन?
उहाँहरूले यो सबै एउटा ढोङ देखाउने बाटो हो होइन। अब अहिले प्रधानमन्त्री रहनुभएको केपी शर्मा ओलीलाई पनि जुन अदालतले जुन उहाँको लागि यो जुन एउटा आदेश दिएको छ, उहाँलाई नि यो अनुसन्धानको दायरामा ल्याउनु भनेको छ। उहाँ आफै त प्रधानमन्त्रीमा रहनुभएको छ, उहाँले देशको जुन न्यायालय उहाँ आफैले कब्जा गरेर रहनुभएको छ होइन, आफ्नै हातमा लिनुभएको छ। त्यो कारणले गर्दाखेरि आफूलाई त आफ्नो शक्तिमा रहन्जेलसम्म आफ्नो प्रकारको दमता देखाउनु भएको हो। उहाँको पार्टीमा पनि थुप्रै प्रकारका त्यस्ता खालका चाहिँ विवादित पात्रहरू रहनुहुन्छ होइन, उहाँ विवादित पात्रहरूलाई नै संरक्षण गर्नुहुन्छ। त्यो भएको हुनाले आफू त पहिला निश्चिन्त जुन प्रकारको एउटा सोच हुनुहुन्न, त्यो भएको हुनाले उहाँलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ कुनै न कुनै ढङ्गबाट यो छानबिनको दायरामा यस्तो खालको ल्याउन सक्ने आकलन भने कमै रहन सक्छ, उहाँ दायरामा ल्याउन सक्नुहुन्न। यदि त्यो खालको त्यो छानबिनको दायरामा ल्याउनु भयो भने त आन्दोलनको माहौल जुन भनिएको थियो त्यो फरक प्रकारको मोमेन्टमा जान सक्छ र झन् उहाँहरूको लागि यो व्यवस्था, उहाँको लागि प्रणाली, उहाँहरूलाई अलिकति अप्ठ्यारो खालको वातावरण चाहिँ रहन सक्छ।
यदि त्यस्तो अवस्था आयो भने, ज्ञानेन्द्रलाई चलाउने अवस्था आयो भने झन् समस्या निम्तन सक्छ।
अब आयो भने चाहिँ आयो हजुर सक्छ। जब उहाँले अब आरोपहरू कतिपय कुरा आरोपहरू लाउनु भएको छ नि, अहिले जुन पछिल्लो चरणमा उहाँले अलिकति धेरैभन्दा धेरै जुन देश र जनताको लागि जुन सम्बोधनहरू गर्नुभएको छ त्यो सम्बोधन अलिकति फरक प्रकारको मोमेन्ट छ नि। जब हिजो मात्रै अहिले जुन 82 सालको जुन शुभकामना सन्देश दिनुभएको छ राजाले, त्यो अलिकति फरक छ। नेताहरूलाई कि त सच्याउ कि नभए म आउन सक्छु, जनताको लागि चाहिँ अलिकति फरक प्रकारको दमताहरू प्रयोग गर्न गर्नुहुन्न। जुन लोकतन्त्रमा विरोध गर्ने एउटा आफ्नो शैली हुन्छ भन्ने कुराले जुन प्रकारको एउटा अलिकति यो सदाशय देखाउनु भएको छ नि, त्यो कुरामा त्यसमा केही न केही ठुलो प्रकारको इनर्जीहरू छ। उहाँले केही न केही प्रकारको स्रोत साधनहरूलाई बुझेरै त्यो प्रकारको विषयवस्तु राख्नु भएको छ भन्ने कुरालाई आकलन गर्न सकिन्छ। त्यही भएर उहाँलाई चाहिँ त्यो छुने प्रयास गरियो भने चाहिँ केही हदसम्मकोपट्टि राजनीति फरक प्रकारको मोमेन्टमा चाहिँ जान सक्छ। जुन कुराहरू अहिले भनेको थियो साउन 12 गतेभित्रको टाइमिङमा चाहिँ यदि त्यो खालको मोमेन्टहरू तयार हुन थाल्यो भने चाहिँ राष्ट्र संस्था आउने बाटो हो भनेर सकिन्छ। यदि उहाँलाई त्यो छानबिनको दायरामा ल्याउने, उहाँलाई जुन यो बोलाउने, त्यो केही सोधपुछहरू गर्ने खालको वातावरण रह्यो भने चाहिँ यो राष्ट्र संस्था आउने बाटोमा जान लागेको छ है भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ।
दलहरू जति आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्,
पछि उति नै दलहरूलाई घाटा छ
जति आक्रामक रूपमा गाली गरिरहेका छन्, जति पक भनिरहेका छन्, त्यसले फाइदा चाहिँ ज्ञानेन्द्रलाई भइरहेछ।
एकदम एकदमै। किन भन्दाखेरि उनीहरूको जुन नेताहरूले जनतापट्टि जुन प्रकारको यो तिरस्कार जति जुन बोल्दा पनि सेन्सर लाग्न सक्ने, बोल्दा पनि थुनिनु पर्ने जुन खालको वातावरण भएको छ नि, यो एउटा लोकतन्त्रमा अलिकति उहाँले बोल्न पाइन्छ, हरेक कुराहरूको शासनहरू अलिकति राम्रो हुन्छ, यो लोकतन्त्रले त बोल्न दिएको हो नि भनेर लाएर भनिरहनुहुन्छ नि, त्योभन्दा बढी निरङ्कुश चाहिँ अहिले भइरह भन्ने खालको वातावरण त रहन सक्छ। जस्तो सामाजिक सञ्जालहरूमा अहिले जुन प्रकारको विरोधहरू देख्न सकिन्छ नि, त्यही कुराको पट्टि पाटोमा त जुन प्रकारको विषयवस्तुले गर्दाखेरि अहिले जब यो फेसबुकको कुराहरू छ नि, टिका टिप्पणी यो विषयवस्तुलाई जुन फेसबुक चाहिँ जुन एउटा चाहिँ अब बन्द हुने 5 गते पछाडि नै बन्द हुनेको खालकोपट्टि पाटो छ, जुन दर्ता हुनुपर्ने कुराहरू छ नि, हो यस्तै यस्तै तरिकाले आज जनताको आवाजहरू चाहिँ अलिकति छेक्ने प्रयास गरियो भने चाहिँ सम्भवतः राजनीतिक दलहरूलाई चाहिँ यो व्यवस्था यो पट्टिको पाटो चाहिँ उनीहरूकै कारणले चाहिँ यो व्यवस्थाहरू फाल्न सक्ने उनीहरूले यो व्यवस्था चलाउन यो सकेको छैन, गाह्रो भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ,
त्यहाँबाट त्यो परिस्थिति जान्छ।
बुझ्न जान सक्छ।
अब नयाँ भनिएका दल जो रासोपा आयो, हामीले त कुरा गऱ्यौँ, माओवादीको प्रचण्डको कुरा गऱ्यौँ, देउबाको कुरा गऱ्यौँ, ओलीको कुरा गऱ्यौँ। अब रासोपा जो रवि लामिछाने, तपाईँले अगाडि पनि भन्नुभयो यो ग्रह चलेका कारण रवि लामिछाने पक्राउ पर्नुभयो भनेर, अहिले उहाँ झन् पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। उहाँको राशि चाहिँ कस्तो छ?
उहाँको अब राशि चाहिँ के हो त्यो मैले हेर्ने अवसर पाएको छैन। उहाँको रवि भन्ने बित्तिकै चित्रा नक्षत्रले प्रतिनिधित्व गरेको हो। चित्रा नक्षत्रको स्वामी चाहिँ यो नक्षत्रको लर्ड चाहिँ मङ्गल ग्रह हो। जब मङ्गल ग्रह नीच राशिमा प्रवेश गरेको बेलामा जुन दसैँभन्दा अगाडिको टाइमिङमै उहाँ समातिनु भएको थियो र फेरि अहिले पनि फेरि जुन टाइमिङमा मङ्गल ग्रह नीच राशिमा प्रवेश गरेको थियो उहाँ फेरि गएर समातिएर जुन प्रहरीले अहिले भित्र थुनामा राखेको छ। यो कारक ग्रह चाहिँ मङ्गल ग्रह हो। यसले चाहिँ उहाँको लागि आफ्नो व्यक्तिको लागि आफ्नो व्यक्तिगत लाइफको पट्टि पाटोमा चाहिँ समस्याहरू आइरहेको पट्टि पाटो छ। अब पार्टीको अवस्था चाहिँ कस्तो रहन सक्छ भन्ने कुराको पट्टि पाटोमा त मैले उहाँहरूले चाहिँ जब पार्टी स्थापना गर्नुभएको थियो समय अन्तर्गतपट्टि पाटोमा 2082 सालको पट्टि पाटोमा चाहिँ उहाँलाई पार्टी जोगाइराख्नको लागि चाहिँ चुनौतीको वर्ष हो। यो 2082 साल उहाँले पार्टीलाई सही ढङ्गबाट जोगाएर राख्नुभयो भने चाहिँ उहाँको लागि समय चाहिँ धेरै हदसम्म सुखद हुनसक्छ। अब रवि लामिछानेको विषयवस्तुमा हेर्नुपर्दा त जेठको 22 गतेको आसपास र वैशाख महिनाको अन्तिम 31 गते पछाडि चाहिँ उहाँलाई सुखद खालको समाचारहरू चाहिँ आउन सक्छ। किनभने रवि भन्ने बित्तिकै नै यसलाई अङ्कगणितीय हिसाबबाट टोटली अङ्कगणितीयबाट यसलाई मूलाङ्क दिँदाखेरि यसो मान 3 हुन्छ, जहाँ जुपिटर हो, बृहस्पति हो, बृहस्पति ग्रह मिथुन राशिमा प्रवेश गर्छन् वैशाख महिनाको 31 गते पछाडि, पृथ्वीभन्दा 300 गुणा ठुलो हुन्छ। अङ्कगणितीय हिसाबकोपट्टि पाटोमा चाहिँ 3 अङ्क अथवा जुन बृहस्पति ग्रहले जब जो मान्छेलाई यो लिड गर्छ त्यो मान्छे कुनै न कुनै ढङ्गबाट आफू बच्न सक्ने आधारहरू चाहिँ रहन सक्छ। झिनो खालको एउटा आधारहरू, झिनो खालको पोइन्टहरू कुनै कुनै ढङ्गबाट रहन सक्छ। जस्तो चितवनमा यो दुर्सान केसको पट्टि पाटोमा जुन प्रकारको चाहिँ पुडासाइनीको जुन हत्याको यो केसमा उहाँ रहनुहुन्थ्यो नि, त्यो बेला लामो समय उहाँ जेलमा बस्नुभयो, तर एउटा कुनै आधारबाट चाहिँ उहाँ बाहिर निक्लिनु पनि वास्तवमा त उहाँले एउटा उहाँ बजारमा आइरहन सक्छ। त्यो टेलिभिजनको दिनमा जुन प्रकारको प्रसारण गर्नुपर्ने थियो कार्यक्रम, त्यो प्रसारण गर्न दिएको भए उहाँ थुनिन सक्ने सम्भावना भने प्रबल छ। त्यो प्रसारण नगरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ जुन उहाँ बाहिर आउनुभयो, जुन प्रकारको विषय परिस्थितिले जुन अप्ठ्यारो पारेन नि, त्यो खालको वातावरण उहाँलाई चाहिँ बनायो भनेको अन्तिम अन्तिम सानो सानो कन्डिसनको कारणले गर्दाखेरि उहाँको लाइफ त कुनै कुनै तरिकाले यो वातावरणमा समस्याहरू त आइरहेको छ, तर यो लङ टर्मलाई होइन। र यो वैशाख महिनाको अन्तिमबाट र जेठ महिनाको 22 गतेको आसपासको टाइमिङको यही भित्रको टाइमिङमै उहाँको लागि चाहिँ यो समयहरूले अलिक सुखद समाचारहरू चाहिँ उहाँको लागि चाहिँ अहिले जुन प्रकार भित्र रहनुहुन्छ त्यो खालको वातावरण चाहिँ रहँदैन। त्यसपछि सकारात्मक प्रकारको वातावरण चाहिँ पक्का हुनसक्छ।
यो लास्टदेखि जेठ 22 भित्र रवि लामिछाने त्यसै थुनामुक्त हुने सम्भावना छ।
रहन थुनामा त हुन सक्ने सम्भावना एकदम प्रबल छ। किनभने तुला राशिको लागि हेर्नुपर्दा पनि उहाँको राशि जब यो रवि भनेको तुला राशिले प्रतिनिधित्व गर्छ, तुला राशिको नवौँ स्थानमा बृहस्पति जाँदै यो जानुहुन्छ वैशाख महिनाको 31 गते पछाडि, जहाँ आठौँ स्थानबाट छोडेर भाग्यको स्थानमा कर्मको जुन स्थानमा जान्छ नि भाग्यले एउटा नयाँ प्रकारको मोडहरू लिन सक्छ। त्यो खालको वातावरणहरूको आश्रय यहाँको वातावरण चाहिँ वैशाख महिनाको अन्तिमबाट नै उहाँको लागि चाहिँ सकारात्मक प्रकारको मोडहरू देख्न सकिन्छ। त्यो खालको यो कन्डिसनले गर्दा पनि उहाँलाई 3 अङ्कले प्रतिनिधित्व गरेको भएको हुनाले उहाँ कुनै न कुनै ढङ्गबाट जुन बाहिर आउन सक्ने त्यो खालको फेरि आफू अगाडि बढ्न सक्ने खालको वातावरण चाहिँ रहन सक्छ। जुन अङ्क चाहिँ यो प्रचण्डलाई पनि अङ्कलाई यो काउन्ट गर्दा चाहिँ 3 अङ्क हुनसक्छ। उहाँ दुवैको अङ्क चाहिँ 3 भएको हुनाले चाहिँ उहाँहरू एकदम धेरै मिल्नु भएको कारण चाहिँ कतिपय कुराकोपट्टि पाटोमा चाहिँ बाहिर जति चाहिँ यो विवादकोपट्टि पाटोमा रहे तापनि धेरै मिल्ने खालकोपट्टि पाटो चाहिँ कन्डिसनकोपट्टि पाटो चाहिँ प्रचण्डसँग मिल्नुको कारण चाहिँ यो अङ्कगणितीय हिसाबबाट प्रचण्डको पनि 3 अङ्कले प्रतिनिधित्व गरौँ, रविको पनि 3 अङ्कले प्रतिनिधित्व गरौँ, प्रचण्डजीको राशि पनि होइन अझ मिथुन राशि नै रहनु, मिथुन राशि भनेको 3 अङ्कले प्रतिनिधित्व गर्न सक्नु, यो खालको कन्डिसनको कारणले गर्दाखेरि अलिकति सकारात्मक प्रकारको मोडहरू चाहिँ उहाँमा भएको हो भने चाहिँ भन्न सकिन्छ।
रविको पनि अब जस्तो प्रचण्डसँगै उहाँ दुई पटक सरकारको नेतृत्व गर्नुभयो, प्रचण्डले नेतृत्व गर्नुभयो, उहाँ उप प्रधानमन्त्री सहित दुई पटकै जानुभयो।
नेतृत्व गरिसक्नु
त्यसपछि पक्राउ परिसकेपछि पनि प्रचण्डले जुन बाहिरबाट निरन्तर रूपमा रविको वकालत गर्नुभयो त्यो त्यही हो
एकदम अङ्कगणित योपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ जब 3 अङ्कले प्रयत्न गर्यो भने, किनभने 3 अङ्क त जुपिटर भयो, एउटै एउटै भयो, तपाईँको र मेरो धारणाहरू विचारकोपट्टि पाटो उस्तै उस्तै भयो भने तपाईँ हामी सहकार्य गर्न सक्छौँ नि, मिल्न सक्छौँ नि होइन। त्यही खालको वातावरणकोपट्टि पाटो चाहिँ अङ्कगणित हिसाबकोपट्टि पाटोमा चाहिँ उहाँहरू मिल्नु, उहाँहरूले चाहिँ धेरै हदसम्मकोपट्टि पाटोमा चाहिँ ती कुराहरूलाई अलिकति बढी जोड दिनुको कारण चाहिँ 3 अङ्कले प्रयत्न गरेको छ, जहाँ नामाङ्कनको हिसाबबाट उहाँलाई काउन्ट गरिदिँदा चाहिँ 3 अङ्क आउँछ दुवैजनाको, त्यो कारणले हो
दुवैजनाको।
3 अङ्क नै आउँछ। अङ्कगणित हिसाबबाट उहाँको नामाङ्क जुन यो मूलाङ्क हुन्छ
यसरी हेर्दा जस्तो अब अगाडि हामीले कुरा गऱ्यौँ नि, देउबा र ओलीका बीचमा खटपटको कारण चाहिँ के हुनसक्छ?
एकदमै उहाँहरूको राशि पनि एउटै आउँछ र एमाले र काङ्ग्रेस भनेर काउन्ट गरिदिँदाखेरि चाहिँ यसको अङ्कगणित हिसाबमा यो लड चाहिँ 1 हुन्छ होइन। 1 भनेको चाहिँ सूर्य ग्रह हो र एउटै जङ्गलमा दुईटा जुन सिंहहरू एक आपसमा मिलेर बस्न सक्दैन नि, उहाँहरू दुवै एउटा सिंह सिंह जस्तो प्रकारको तँ ठुलो कि म ठुलो भन्ने यहाँको पैस्तिक योगहरू यो निर्माण हुन्छ। जुन वैशाख महिनामा मीन राशिबाट ग्रहले जब आज बिहान जुन 5:51 जाँदाखेरि सूर्य ग्रह मेष राशिमा जानुभयो, मेष राशिमा जाँदै सूर्य ग्रह परम उच्च रहनुहुन्छ। यस वर्षको राजा पनि सूर्य भएको हुनाले उहाँ त्यहाँ जुन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ उहाँको परिस्थितिको कारण, उहाँको दम्मको कारण, उहाँको घमण्डको कारण चाहिँ यही महिनामा नै अलिकति उहाँलाई जुन कुराहरूले चाहिँ यो परिस्थितिले चाहिँ अलिकति गएर ठेस लाग्न सक्छ।
कारण चाहिँ त्यो।
एकदमै
अब जस्तो ओली र रविको राशि नमिल्नुको कारण चाहिँ के हो? जो उहाँहरूको बीचमा यो खटपट भयो नि, यो खटपटमा
एकदमै। अब केपी शर्मा ओलीको राशि चाहिँ बजारमा आइसकेको राशि चाहिँ मकर राशि नै हो होइन, शून्यको अन्तर्गतपट्टि पाटोमा। रवि लामिछानेज्यूको चाहिँ अब राशि वास्तविक राशि उहाँको जन्मपत्रिकाहरू हेर्ने अवसर पाइएको छैन, तर नाम चाहिँ बाट हेर्दा उहाँको राशि चाहिँ अब रवि भनेको चाहिँ तुला राशि हुन्छ। तुला राशिको लागि हेर्नुपर्दा चाहिँ उहाँको लागि जुन शनि र शुक्रले प्रतिनिधित्व गर्न सक्छ र यो एक आपसकोपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ उहाँहरूलाई मेरो आफ्नो कन्सेप्टपट्टि पाटोबाट चाहिँ यो राजनीतिक यो वृत्तकोपट्टि पाटोमा रवि लामिछानेलाई कुनै कुनै ढङ्गबाट शक्ति दिनको लागि यो प्रकारको चाहिँ उनमा लगाइसकेका त्यो दागहरू एउटा त्यो मेटाउने अवसर पनि प्रदान गरिरहेको हो कि भन्ने खालको पाटो चाहिँ मलाई लाग्न सक्छ।
ओलीले।
हजुर, ओलीले किन भन्दाखेरि भोलि पार्टीमा माओवादीमा पनि त्यो खालका चाहिँ भ्रष्टाचारीहरू छन्, काङ्ग्रेसमा पनि त्यो भ्रष्टाचारीहरू छन् होइन। उहाँ त अब आफै बुढो भइसक्नु भएको छ, उहाँको दुईवटा किडनी पनि फेरिसक्नु भएको छ, जीवन त ढुङ्गो माटाको शरीर होइन, तर उहाँ ढिलो चाँडो जसरी पनि यो धरतीबाट बिदा लिन सक्नुहुन्छ। तर पनि यो अरू तत्त्वहरूलाई परास्त गर्नको लागि, अरू तत्त्वहरूलाई जुन प्रकारको चाहिँ कारबाहीमा ल्याउनको लागि त्यो दायराहरू चाहिँ राम्रो तरिकाले खुल्ला बनाइदिन खोजिरहेको हो कि भन्ने खालकोपट्टि पाटो चाहिँ म आकलन गर्न सक्छु।
अब यो वर्ष नेताहरू जेल जाने सम्भावना छ कि छैन?
एकदमै यो हेर्नुपर्दा चाहिँ अब बृहस्पति ग्रह चाहिँ यस वर्षको लाई चाहिँ यो राशिको बाट हेर्दाखेरि आठौँ स्थान हो। आठौँ स्थान चाहिँ जेल नेलको हाउस हो होइन, र जुन जेल नेलको हाउसमा चाहिँ बृहस्पति ग्रह 3 अङ्कले प्रतिनिधित्व गरेको छ, मिथुन राशिमै छ र पुष्पकमल दाहाल यो ज्यूको पनि मिथुन राशि नै छ। त्यो हुनाले बृहस्पतिले न्यायको यो प्रतिनिधित्व गर्यो, न्यायालयले यो प्रतिनिधित्व गर्न सक्यो। र जब यो 3 अङ्कले चाहिँ यो जुन गुरुहरू, धर्मगुरुहरू, न्यायालयहरू यो खालको सशक्त भएर आउन सक्ने खालको कारणले गर्दा चाहिँ बृहस्पति ग्रह चाहिँ न्यायको प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले न्यायालय चाहिँ एकदम धेरै यो अलिक सक्रिय हुनसक्छ र अलिक कतिपय कन्डिसनकोपट्टि पाटोमा चाहिँ न्यायालय चुक्न पनि सक्छ। अलिकति केही समयमा अलिकति केही बुद्धिहरू नपुर्याउँदाखेरि, सोचबुझहरू सरसल्लाहहरू नहुँदाखेरि, व्यक्तिगत स्वार्थको लागि हाबी हुँदाखेरि कतिपय कुरामा चुक्न सक्छ। तर एभरेजमा हेर्नुपर्दा चाहिँ 2082 साललाई चाहिँ यो भ्रष्टाचारीहरूलाई कतिपय कुराकोपट्टि पाटोलाई चाहिँ धेरैलाई चाहिँ अलिकति त्यो जेलको यात्राहरूकोपट्टि पाटोमा चाहिँ लान सक्छ। किनभने बृहस्पतिले त्यो जुन एउटा सही सत्मार्गकोपट्टि पाटोमा डोर्याउने हो र मार्ग देखाउने हो, गुरुले नै एउटा के भन्दाखेरि गुरुले एउटा बाटो देखाइदिने हो र त्योपट्टि पाटोमा हिँड्ने खालको काम त जुन शिक्षकको हो, चेलाको हो, त्यो खालको भूमिका चाहिँ गुरुले निर्वाह गर्नुहुन्छ यो 82 साल। त्यही भएर धेरैलाई चाहिँ यो खालको अलिकति भ्रष्टाचारी गर्न सक्ने धेरै खालकोपट्टि पाटोलाई चाहिँ जेलमा पुर्याउन सक्ने खालको सम्भावना भने त प्रबलै छ।
2081मा जति नेता जेल गए त्योभन्दा
त्योभन्दा बढी जान सक्नुहुन्छ, त्योभन्दा स्वाभाविक रूपबाट चाहिँ बढी चाहिँ जेलको यात्रालाई चाहिँ 2082ले चाहिँ तय गर्छ।
भ्रष्टाचारकै कारण
भ्रष्टाचारकै कारणले गर्दाखेरि उहाँको जुन राजनीतिक यो पृष्ठभूमिको पट्टि पाटोमा खराब प्रकारको आचरणहरू बोकेका कारणले गर्दाखेरि, सत्ता र शक्तिको पट्टि पाटोमा दुरुपयोगै गरेको कारणले गर्दाखेरि, आफ्नो मान्छेलाई जोगाएकै कारणले गर्दाखेरि विभिन्न प्रकारका विषयवस्तुहरू छन्, विभिन्न प्रकारका यो घोटालाका काण्डहरू आइरहेको छ नि। हो यस्ता यस्ता खालको कुनै कुनै ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ कुनै कुनै परिस्थितिको कारणले चाहिँ धेरैले चाहिँ जेलको यात्रा तय गरेर हुन्छ। जेल चाहिँ अलिकति राम्रो तरिकाले सफा गरेर राखेको हुन्छ।
नेताहरूको लागि।
एकदमै हो नेताहरूको लागि
नेताहरू भन्दैछन्, रविले भन्दै थिए जेल खाली गर, अहिले म आएँ अरू पनि आउँछन् भन्ने खालको
आउन सक्छन्, आउन सक्छन्। रवि भन्ने बित्तिकै यहाँको लागि त जुन सूर्य ग्रहले प्रयत्न गर्छ, जहाँ पुग्छन् जुन रवि त्यहाँ पुग्छन् कवि भनिन्छ नि, हो त्यो चाहिँ सूर्यले प्रयत्न गरेको छ। यस वर्षको राजा नै फेरि सूर्य छ। त्यो कारणले गर्दा कुनै न कुनै ढङ्गबाट यो खालको कुराहरूलाई हो भनेर बुझ्न चाहिँ सकिन्छ।
राजनीतिक स्थिरता
एकदमै राजनीतिक स्थिरता त्यो खालको कारणले चाहिँ यो नेताहरूलाई चाहिँ यो 2082 साल चाहिँ थाल खाउँ न भात खाउँ अथवा फलामको चिउरा यो निल्या जस्तो प्रकारको एउटा परिस्थिति योग चाहिँ पक्का बन्छ।
टकराव धेरै हुन्छ,
टकराव एकदमै धेरै नै
राजनीतिक दृष्टिकोणले सुखद छैन भनौँ न।
बन्छ, सुखद छैन। अब जनताको हिसाबबाट हेर्नुपर्दा चाहिँ सिद्धार्थी नामक संवत्सर रहेको हुनाले धर्मकर्मको माहौलहरू बढी बढ्छ अलिकति होइन, जनतामा अलिकति आश लाग्ने खालको वातावरणहरू आउँछ। अब केही हुन्छ कि यहाँको बढी बाटो आउँछ, जनतामा चाहिँ अलिकति सकारात्मक प्रकारको ऊर्जाहरू अलि आउँछ र जनता आफैमा त अलिक जोस जाँगरको कारणले गर्दाखेरि राजनीतिलाई अलिक केही हदसम्मकोपट्टि पाटोमा चाहिँ अहिले जुन एउटा त्यो दायराहरू देखाउनको लागि, बाटो देखाउनको लागि चाहिँ जनताहरू चाहिँ धेरै हदसम्मकोपट्टि पाटोमा चाहिँ 2082 साल चाहिँ 81 सालको यो विगतको टाइमिङभन्दा सक्सेस चाहिँ जनता सक्सेस हुन्छ।
अब तपाईँले जो अगाडि 82 साउन 12 भित्र जो हिन्दू राष्ट्र कायम हुन्छ भन्ने खालको जुन कुरा गर्नुभयो नि, त्यसमा संविधान संशोधनको मुद्दा पनि अहिले दलहरूले उठाइरहेछन् नि, त्यहाँबाट आउँछ या अर्को सङ्घर्षबाट हुन्छ, त्यो चाहिँ के हुन्छ त्यो पाटो चाहिँ?
हजुर, संविधान जब उहाँहरूले संविधान सभा जारी गर्नुभएको छ, यो संविधान सभाबाट जारी गर्नुभएको छ, त्यो टाइमिङबाट हेर्दा चाहिँ संविधान उपयुक्त टाइममा संविधान जारी छैन होइन।
संविधान
जुन टाइमिङमा संविधान जारी गर्नुभयो त्यसैको जुन एउटा पात्र जुन बाबुराम भट्टराई त्यो पाटो नै छोडेर उहाँ अर्को बाटोमा हिँड्नु भएको छ। त्यो कारणले पनि र ग्रहको कारणले गर्दा पनि संविधान सङ्कटमा छ। यो संविधान जबसम्म रहिरहन सक्छ त्यो बेलासम्म जनताहरूमा यो प्रकारको व्यथिति र जनताहरूमा अलिकति यो निराशा र जनताको विषयवस्तुहरू चाहिँ मूल्याङ्कन चाहिँ हुँदैन। त्यो कारणले पनि जनतामा निराशाको वातावरण चाहिँ रहन सक्छ। यो संविधानकोपट्टि पाटो चाहिँ कुनै पनि व्यक्तित्वकोपट्टि पाटोमा चाहिँ अहिले दीर्घकालीन ठुलो खालको एउटा रोग लाग्यो भने त्यो जति उपचार गरे पनि धन सम्पत्ति खर्च भइरहन सक्छ, तर एउटा राम्रो तरिकाले तन्दुरुस्त भएर फेरि पुरानै स्थितिकोपट्टि पाटोमा फर्केर आउन सक्ने सम्भावना भनेको बिरलै मान्छेलाई कम हुनसक्छ, बिरलै मान्छेलाई पाउन सकिन्छ। त्यस्तै अन्तर्गतको पाटोमा यो रोगी संविधान जारी भएको हुनाले संविधानको जुन यो संशोधनको नाराहरू उठाउनुहुन्छ र यो जति उठाउनुहुन्छ त्यो प्रकारको वातावरणले चाहिँ यसलाई संविधान संशोधन गर्दै जति गर्यो उति अर्को प्रकारको इस्युहरू अति अर्को प्रकारको यो व्यथितिहरू चाहिँ यो 2072 ले जारी भएको संविधानले दिन सकिन्छ। त्यो कारणले गर्दा नि संविधान चाहिँ अलिक खराब टाइमिङमा भएको हुनाले संविधानमाथि नै कतिपय कुराकोपट्टि पाठमा प्रश्न चिन्हहरू चाहिँ उठ्न सक्छ। किनभने संविधानले नै एउटा त्यो न्याय देखाउने हो, बाटो देखाउने हो, फेरि बाटो देखाउन सक्ने कारक ग्रह नि बृहस्पति ग्रह हो। त्यो भएको 2082 साल चाहिँ बृहस्पति ग्रह चाहिँ अङ्कगणित हिसाबबाट पनि हरेक हिसाबबाट अलिक शक्तिशाली हुने भएको हुनाले संविधानलाई चाहिँ के हदसम्मको पाटोमा चाहिँ जुन सोच्न पर्ने कति यो ढङ्गबाट लानुपर्छ भन्ने खालको विषयवस्तुमा चाहिँ बहसहरू हुन सक्ने त्यो खालको एउटा सिनारीहरू चाहिँ 2082 सालले दिन सक्छ।
अब बाह्य हस्तक्षेप चाहिँ कस्तो हुन्छ नेपालको दृष्टिकोणमा?
बाह्य हिसाबले देशको राशिको स्वामीबाट जुन आठौँ स्थानमा बृहस्पति जान्छ र बृहस्पतिले दृष्टि देख्ने हाउसहरूको भने चाहिँ यहाँलाई जुन एउटा आठौँ स्थानबाट बसेको चाहिँ बाह्रौँ बाह्य स्थानमै एउटा दिन्छ। कुटनीतिक योपट्टि पाटोमा हेर्नु भन्दाखेरि बाह्य स्थितिकोपट्टि पाटो कुटनीतिक तरिकाले यहाँ विभिन्न प्रकारको चालहरू, विभिन्न प्रकारको कन्डिसनहरू व्यस्ता यस्तो खालको कुरा चाहिँ चाल्नुहुन्छ नै हो होइन। तर यो वर्ष जुन आठौँ स्थानमा बसेको देवगुरु बृहस्पतिले दिएको चाहिँ जुन जनताको हाउसमा घरको स्थानमा पनि दृष्टि दिएको छ, तर कतिपय कुराको कन्डिसनकोपट्टि पाटोले चाहिँ उहाँहरूले यो राजनीतिलाई बचाउनको लागि, यो राजनीतिलाई गएर फाल्नको लागि उतार चढावहरूको वातावरणका जुन खेलहरू चाहिँ चालिरहन सक्ने खालको कन्डिसनहरू चाहिँ विदेशी हस्तक्षेपहरू चाहिँ रहन सक्छ। किनभने देशको राशिबाट पनि शनि ग्रहले जुन चतुर्थ स्थानमा बसेको थियो, चतुर्थ स्थान छोडेर पञ्चम स्थानमा जान्छन् जब शनि ग्रह गइसक्नु भएको छ। पञ्चम स्थान भनेको चाहिँ भावनाको हाउस हो, मनको हाउस हो, विचारको हाउस हो। विचारमा अलिकति फरक फरक प्रकारको मोमेन्टहरू तयार हुन्छ, यो पनि हो कि त्यो पनि हो कि भन्ने जस्तो खालको परिस्थिति योहरू निर्माण हुने भएको हुनाले 2082 साल चाहिँ राजनीतिमा विदेशी हस्तक्षेपको योहरू चाहिँ 82 सालको तुलनामा अलिकति अदृश्य रहे तापनि यो 81 सालमा अदृश्य रहे तापनि 82 सालमा चाहिँ अलिक प्रत्यक्ष त्यस्तो खालको सिनारीहरू चाहिँ देख्न सक्छौँ,
खुलेआम खुलेआम म यो समर्थन गर्छु अनि
गर्छु भन्ने खालको वातावरण चाहिँ रहन सक्छ, खुलेरै आउन सक्छ।
खुलेरै आउँछन्।
किन भन्दाखेरि जुन अहिले चाहिँ अमेरिकाले जुन प्रकारको चाहिँ यहाँ एमसिसी यो लागू गरेको जुन विषयवस्तुमा जसरी प्रश्न देखिँदै आएको छ नि, यस्तै प्रकारको अरू कुनैपट्टि पाटोले पनि यसरी नै प्रष्ट तरिकाले धारणाहरू दिन सक्ने एउटा अवसरहरू चाहिँ 2082 सालले देखाउँछ।
जस्तो चाइनाले बिआरआई परियोजना लाद्न खोज्दैछ हैन, यी यावत समस्याहरू देखिन सक्छन्।
देखिन सक्छ। किनभने भारतलाई आफ्नो देशलाई पनि सुरक्षित बनाउनको लागि हिन्दू राष्ट्र बनाउनु पर्ने छ यो भूमिलाई। यस्तै यस्तै तरिकाले कुनै कुनै ढङ्गबाट आफ्नो हस्तक्षेपहरू आफ्नो अस्तित्वहरू कुनै कुनै ढङ्गबाट चाहिँ यहाँ देख्न सकिन्छ, त्यो खालको योग चाहिँ पाउन सकिन्छ। फेरि यहाँको लागि चाहिँ यो देशको पाटोमा त सत्ता समीकरणको लागि चेन्ज हुनको लागि पनि विदेशी हस्तक्षेपबाट नै बन्छ भन्ने कुरा त त्यो सबैलाई यो जगजाहेर छ। त्यो कारणले नै यहाँको लागि यो विदेशी हस्तक्षेपहरू विदेशी प्रकारको परिस्थितिहरू चाहिँ भइरहन सक्छ, 2022 सालले चाहिँ दिन सक्छ। किनभने चन्द्रमा ग्रह मन्त्री छ, मन्त्रीहरूलाई नि त अहिले मन्त्रीहरू नि चन्द्रमा ग्रहले लिड गर्छ। औँसीको दिन यो हाई हुन्छ, यसको प्रभाव के अरे पुण्याको दिन यसको प्रभाव हाई हुन्छ, औँसीको दिन यसको प्रभाव लो हुन्छ। त्यो कारणले गर्दा नि कहिले अलिकति प्रत्यक्ष देखाएको थियो, कहिले अदृश्य तरिकाले देखाएको थियो खालको वातावरण चाहिँ रहन सक्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ 2082 राजनीतिक दृष्टिकोणले कस्तो हुन्छ, सत्ता परिवर्तनका खेल हुन्छन् कि हुँदैनन् र जो देशमा एउटा आन्दोलनको परिस्थिति सिर्जना भएको छ यो आन्दोलनले असर के पार्छ भन्ने विषयमा ज्योतिषीय दृष्टिकोणमा राजनीतिक पृष्ठभूमिमा रहेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य कल्की पोखरेल विदुर। हवस् त आजलाई कोरिसु यति नै। तपाईँलाई पनि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।